तपाईंलाई कहिले यस्तो लाग्छ, मानव जिन्दगी चलिरहेको छ तर मन शान्त छैन, निन्द्रा आउँदैन किनभने सोच्न छाड्न सकिँदैन, मन थाकेको हुन्छ तर थाकेको जस्तो देखिँदैन, जसको न त कारण देखिन्छ न त समाधान भेटिन्छ। परदेशको चम्किलो सहरमा बस्दा सबै ठिक जस्तो देखिन्छ, तर भित्र कतै एकान्त हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ र दिन प्रतिदिन बढ्दै जाने तनाव हुन्छ। यो समस्या तपाई एक्लोसँग छैन, यो त आजको पुस्ताको आम पीडा हो। गौतम बुद्धले यस्तै पीडाबारे हजारौं वर्ष अघि एउटा गहिरो मार्ग देखाउनु भएको थियो। आजको परदेशी जीवनमा जहाँ हरेक नेपालीले काम त गरिरहेको छ, तर मन भने एक्लोपन, तनाव र असन्तोषको भारी बोकी हिँडिरहेको छ। आज हामी किन डराउँछौँ, किन बारम्बार चिन्ताले घचघच्याउँछ? उत्तर त सधैँ हाम्रो भित्रै हुन्छ, तर के हामी कहिल्यै मौन भएर गहिरो ध्यान दिएर त्यो आवाज सुन्ने प्रयास गरेका छौँ त? हामी सधैँ बाहिरी समाधान खोज्दै हिँड्छौँ, तर साँचो मुक्ति त त्यो क्षणबाट सुरु हुन्छ जहाँ हामी आफैसँग बस्न थाल्छौँ र आफूभित्रको पीडा बुझ्न थाल्छौँ। बुद्धले भन्नुभयो, मन शान्त भएन भने संसार जतिसुकै मिलेको देखिए पनि जीवन अधुरो रहन्छ। परदेशमा हामी पैसा कमाउँदैछौँ तर शान्ति हराउँदैछौँ। साथै परिवारजन टाढा छ, भाषा अपरिचित छ र मुटुमा कहिल्यै नबुझिने खालीपन। यी सबै कुराहरूले हाम्रो मनलाई सधैँ सताउँछ। बिहानदेखि बेलुकासम्म हामी संसारसँग जुधिरहेको छौँ, तर भित्रभित्रै आफैसँग हराइरहेका छौँ। आजको सन्देशलाई अझ गहिरोसँग बुझ्न यहाँ एउटा पुरानो तर धेरै अर्थ बोकेको गौतम बुद्धको कथा जोड्दैछौँ, जसले तपाईको मनभित्रको डर, चिन्ता र तनावलाई शान्तिको उज्यालोले पगाल्न सक्छ। यो कथा केवल सुन्ने मात्र होइन, भित्र महसुस गर्ने सन्देश हो। तयार हुनुहोस्, किनभने अब सुरु हुन्छ मन बदल्ने शान्तिको यात्रा। कुनै समयको कुरा हो, गौतम बुद्ध आफ्ना शिष्यहरूसहित एक गाउँको बाटो हुँदै हिँड्दै हुनुहुन्थ्यो। त्यसै बेला एक युवा शिष्यले गहिरो स्वरमा सोध्यो, गुरु, म धेरै कोसिस गर्छु, ध्यान गर्छु, राम्रो सोच्न खोज्छु, तर किन मेरो मन अझै डर, चिन्ता र तनावले भरिएको छ? यी सबै कुराहरूबाट मुक्ति कसरी पाउने? शिष्यको कुरा सुनेर बुद्ध मुस्कुराउनुभयो। त्यसपछि उहाँले नजिकै बाँधिएको एउटा ठूलो हात्ती देखाउँदै भन्नुभयो, हे शिष्य, यो हात्ती यति बलियो छ कि यो डोरीले उसलाई रोक्न सक्दैन, तर किन उसले त्यो डोरी तान्दैन? किनभने ऊ सानै हुँदा यही डोरीले बाँधिन्थ्यो। त्यसबेला उसले जति प्रयास गरे पनि छुट्न सकेन र आज शरीरले त सक्थ्यो तर मनले हार मानिसकेको छ। बुद्ध थोरै टक्क रोकिनुभयो र फेरि भन्नुभयो, ठिक त्यसै गरी तिमी पनि मनभित्रको पुराना असफलता, डर, पछुतो र चिन्ताको डोरीमा बाँधिएको छौ। शरीर त अगाडि बढ्न तयार छ, तर मन भने अझै पनि विगतको पीडामा अड्किएको छ। त्यसैले चिन्ताबाट मुक्त हुन पहिले पुराना विश्वासको डोरी चिर्नुपर्छ, त्यसपछि मात्रै तिमी तनाव होइन शान्तिको बाटो हिँड्न थाल्छौ। सबै शिष्यहरू मौन भएर बुद्धको शिक्षामा डुबिरहेका थिए। बुद्धले सबै शिष्यहरू मौन भएको महसुस गर्नुभयो। त्यसपछि बुद्धले आफ्नो शान्त स्वरमा भन्नुभयो, हे शिष्यहरू, जीवनलाई डर, चिन्ता र तनावबाट मुक्त गर्न सकिन्छ यदि तिमीहरूले यी 5 कुरालाई हृदयदेखि अपनायौ भने। ध्यान दिएर सुन, यिनै हुन् मुक्तिको ढोका खोल्ने उपायहरू। 1. वर्तमान क्षणमा बाँच्न सिक। 2. मौनताको अभ्यास गर। 3. आफूप्रति करुणा गर। 4. इच्छा र अपेक्षाबाट थोरै टाढा बस। 5. ध्यान र आत्मासँग संवाद गर। बुद्धको शिक्षा र गहिरा शब्दहरू सुनेपछि सबै शिष्यहरू मौन भए।
कोही केही बोलेनन्, त्यहाँ कुनै शब्दहरू आवश्यक थिएनन्, किनकि त्यो क्षणमा उनीहरूको मनभित्र एउटा गहिरो मौनता फैलिएको थियो, जसले उनीहरूलाई आफैसँग जुझ्न सिकाइरहेको थियो। त्यो मौनता जहाँ बुद्धको शिक्षाले होइन, तर त्यो मौनले उनीहरूलाई बदल्न सुरु गरिसकेको थियो। साथीहरू, तपाई हामी पनि अक्सर अनावश्यक डर, चिन्ता र तनावले आफैलाई जगड्छौँ। जसरी खुल्ला आकाश छ तर मन अझै पिंजडामा हुन्छ। तर बुद्धले देखाउनु भएको सत्य यो हो, मुक्ति बाहिर होइन, भित्रको एउटा निर्णयमा लुकेको हुन्छ। त्यसैले सधैँ याद राख्नुहोस्, मन तयार भयो भने जीवनको हरेक बन्द ढोका खुल्न थाल्छ। गौतम बुद्धले दिनुभएको यी 5 उपायहरू आज तपाईले आत्मसात गर्नुभयो भने हिजोको चिन्ता, भोलिको डर अनि आजको तनाव सबै बिस्तारै पग्लिन थाल्छ। यदि आजको यो सन्देशले तपाईको मन छोएको महसुस गर्नुभयो भने कमेन्टमा लेख्नुहोस्, म अब आफैलाई बुझ्न चाहन्छु। साथी भाइहरूसँग यो भिडियो लाइक र सेयर गरेर परदेशमा बस्ने हरेक नेपालीको मनसम्म पुग्ने सन्देश फैलाउन सहयोग गर्नुहोस्। अनि यस्तै आत्मा छुने, जीवन बदल्ने कथाहरूका लागि सफलताको सूत्र च्यानललाई सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनुहोस्।